हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई रेणु राई युट्युब च्यानलमा। हामी चाहिँ साथीहरू खाजा खाँदैछौँ बिहान चिया। अनि छोरा चाहिँ यहाँनिर रोटी खाँदैछ, रोटी। यहाँ मामहरू पनि छ। यहाँ आउनु, यता आऊ छोरो। कटुक नलगाई ट्याङल्याङ ट्याङल्याङ कुदिरहेछ। यस्तो के खाउँ के खाउँ भयो, अनि मैले चाहिँ यस्तो रोटी पोलेको साथीहरू, यस्तो रोटी पोलेको अनि खाँदैछौँ। यता आउनु। पानी खाने? यो चाहिँ हिजोको हड्डीको सुप। अनि त्यसपछि माम हो साथीहरू। यो छोरालाई खुवाएर औषधि खुवाउनु पर्नेछ, होइन सानो? तेल बढी हुन्छ यस्तो रोटीमा चाहिँ। चिया खाऊ। हेलो हेलो भन, हेलो हेलो भन, हेलो हेलो साथीहरू भन। साथीहरू, यता चाहिँ कोरियामा चाहिँ पुरै हिउँहरू परिरहेछ बाहिर। नगर न छोरा। अनि मेरो छोराको पनि आजदेखि स्कुल बिदा भयो। 3 तारिकसम्म कि कति तारिकसम्म बिदा भयो भन्दै हुनुहुन्थ्यो। अब चाहिँ मेरो छोरा हेर्दै बस्ने काम हो साथीहरू। कस्तो दुःख दिन्छ छोराले, ऊ एकछिन बस्दैन। बिहान पनि बिहानै उठ्छ। मामा। मामा। कस्तो मिठो नि? ए। फेरि थियो सानो। यहाँ दबाई त खानु पर्यो नि त, रातभरि खोक्छ। म पो खानै आएको यो दबाई त। वा, कस्तो मिठो नि। तिमी पर जाऊ, तिमी पर जाऊ। दबाई खाने? दबाई खाने? यो खाने नखाने? खाने? नखाने? नगर। नखाने भने। ले खाऊ। पोखे, पोखे। कपाल कोरेर त नजर नलाउ कान्छी मलाई छोडेर।
कस्तो मिठो नि, मिठो मिठो छ। पोख्यो। कस्तो मलाई गर्मी भएर आयो, यो भुइँ साह्रै ततेछ कि के हो छोरो, साह्रै गर्मी भयो त मलाई। लु भयो, म फेरि पानी खान्छु छोरा। Good good. So साथीहरू, मलाई चाहिँ अहिले भर्खर नवीनले फोन गर्नुभएको थियो, अनि बाहिर सामान आएको छ भित्र लैजाऊ भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ खोल्न गइरहेको छु साथीहरू, यहाँ के रहेछ भनेर। नगर न हौ, उसलाई चाहिँ एउटा के नयाँ चिज देख्नु हुँदैन, उसलाई हतार भइहाल्छ हो। मैले चाहिँ ठ्याक्कै उयोले काटेर ल्याएको छु, यस्तोले टेप काटेर ल्याएको छु चक्कुले। Oh my darling, 18,000। Coffee रहेछ साथीहरू, कफी। वाउ। तर मलाई पहिले पहिले नवीनले कफी खानु दिनुभएको थिएन, निद्रा लाग्दैन कि के भन्नुहुन्थ्यो, निद्रा लाग्दैन भनेर। अनि मैले चाहिँ अस्तितिर कफी धेरै खानु मन गरेको थिएँ। अनि पहिले पहिले नवीन छुट्टीमा घर जाँदाखेरि लानुहुन्थ्यो, अनि त्यो खाएर मलाई चाहिँ बानी भइसकेको थियो। अनि मार्केट जाँदाखेरि पनि मैले चाहिँ नवीनलाई कफी लैजाउँ भन्थेँ, नवीन चाहिँ नलैजाउँ निद्रा लाग्दैन भन्नुभएको थियो। अनि उसले चाहिँ फेरि मगाइदिनु भएछ। नवीनले त अफिसमै खानुहुन्छ नि त, उता दिनमा 3 चोटि खानुहुन्छ अरे उता ड्युटीमा, कम्पनीमा। अनि त्यहाँदेखि मलाई चाहिँ मगाइदिनु भएछ साथीहरू। अब म चाहिँ टक्क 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 खाने, म टक्क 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 खाने ल, तिमीले खानु हुँदैन। कस्तो केही नभनी मगाउनु भएछ, मलाई त सोध्नु भएन त नि, मलाई त सोध्नु भएन त अनि। के गर्नुभयो बाबाले? पछि नेपाल जाँदाखेरि पनि यस्तो लिएर आउनेछु साथीहरू, मेरो घरमा यस्तो खानु आउनु होला हजुरहरू पनि। म अब छिट्टै नेपाल आउँदैछु, अनि त्यति बेला म यस्तो कफी धेरै लिएर आउनेछु। यहाँ तपाईँहरू पनि खानु आउनु होला मेरो घरमा। धेरै रहेछ। साथीहरू, यही रहेछ कफी रहेछ सामान चाहिँ। म त कपडा पनि मगाइदिनु भयो होला भनेर थिएँ। पिसक्यो। यो कस्तो हतार गर्छ हौ यो खानेकुराहरू देखेपछि। उल्टोबाट खोल्नु भएछ नि त छोरोले। त्यो होइन, त्यो होइन, यो चाहिँ यहाँ राख्नु। यतापट्टिबाट खोलौँ न, यतापट्टिबाट कस्तो छ हेरौँ ल। रमाएको खोलौँ ल, ल यस भन न त, लु यस भन। खोलौँ हस्, हस् खोलौँ हस्, खोलौँ खुल्नु वा वा वा, दबाई दबाई नै भन्छ नै। कतिवटा हुन्छ एउटा उमा हेरौँ। ओ my God, धेरै हुँदो रहेछ। यति हुँदो रहेछ साथीहरू एउटा उमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29, नगर न मलाई कस्तो दुख्यो छोरा। 30 31 32 33 34 35 36 37 38 39 39 40 41 42 43 44 45, 46, 47, 48, 49। यहाँ छ एउटा, यो फुटाएको छ। 50वटा हुँदो रहेछ हौ कान्छा। वाह भन्नु त एकचोटि। यहाँ राख। मेरी सानो है डार्लिङ कमल गरिदेऊ कि मुटुमै हमल। उसलाई त छर्नु पाएपछि त के चाहिन्छ र अनि? केही चाहिँदैन नि होइन। साथीहरू, मैले चाहिँ यहाँ खिर पकाउँदैछु। कोरिया आएदेखि फर्स्ट टाइम हो यो चाहिँ मेरो। दुध थियो नि त, नभए धेरै ल्याउनु भएछ अनि फाट्छ होला जस्तो लाग्यो। अस्ति पनि अलिक फाटेर दही बनेको थियो अनि मैले खिर बनाएको छु साथीहरू। कस्तो हुन्छ लेसी। छोरालाई चाहिँ मैले सुताइराखेको छु। अब खिर खाने हामी। कम जाँगरिलो छु खानु भनेपछि त। ल्वाङहरू लाएर पकाएको छु। सायद मिठो भयो होला, बास्ना त मिठै आइरहेछ। चिनी चाहिँ लाग्यो लागेन, थोरै थोरै लगाएको थिएँ। ल अब यसलाई यहाँ छोपिदिन्छु, ग्यास पनि मारिदिन्छु। अनि यहाँ चाहिँ साथीहरू भरे बेलुकाको लागि मैले हड्डी झिकिरहेको छु। टक्कसँगले हड्डी सुप्लाएर खाने हो आज पनि। आज राति चाहिँ नवीन पनि यहीँ खानुहुन्छ। सो साथीहरू भरेको लागि हड्डी कस्तो मिठो लाग्छ मलाई हड्डी। कफी खाएँ, अनि मासु थोरै थियो त्यो पनि भुटेर खाएँ पिरो लाएर। अनि म चाहिँ यहाँ बसिरहेको छु साथीहरू। अब छोरा उठ्ने बित्तिकै खाने हो। आज त्यस्तो भइरहेछ मौसम, हल्का धुमेको जस्तो भइरहेछ। कस्तो मिठो बनायो त साथीहरू। अब मेरो छोरा चाहिँ उठेन, निकै बेर पर्खेँ, छोरा उठेन साथीहरू। म चाहिँ अब खिर खान्छु। सेली पनि सक्यो होला, त्यो खिर चाहिँ फेरि सेलेपछि मात्रै मिठो हुन्छ क्या। यस्तो भएछ साथीहरू मेरो खिर। मलाई चाहिँ यस्तो डढेको मिठो हुन्छ नि त, त्यही भएर मैले चाहिँ डढाएको साथीहरू जानी जानी यसो डढाएर पकायो भने चाहिँ मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। घरतिर चढाएर खाने बेला नि मिठो बनाएर छ साथीहरू। कस्तो मिठो भएछ, ल्वाङहरू मजाले बनाएर छ। मेरो छोराले पनि मन पराएर खान्छ होला साथीहरू, गुलियो छ नि त। मलाई चाहिँ फुरुरु भन्दा पनि यस्तै गिलो मनपर्छ, गिलो गिलो अनि यो अलिक दुध बेसी भएको, दुधले पुगेन भने पनि पानी लाएर भए पनि अलिक गिलै मनपर्छ मलाई चाहिँ। सो मैले गिलो पकाएँ साथीहरू। कति खान्थ्यौँ हाम्रो घरमा, दुनाहरू टुट्दैन हाम्रो घरमा चाहिँ, अनि प्रायः खिरहरू खान्थ्यौँ, खाइबस्थ्यौँ। एक्लै भएपछि भात सब्जी पकाउनु पनि अल्छी लाग्छ, अनि यस्तै के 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 केहरू बनाएर खानु मनपर्छ के। अघि बिहान पनि रोटी पोलेर खाएको।
सक्नु। फेरि अलिकति लिएर खान्छु। यस्तो कालो लिएको साथीहरू, अहिले चाहिँ झन् साह्रो लडेको। कस्तो मिठो बास्ना आउँछ क्या लडेको झन् साह्रो। मेरो छोरा कति धेरै पेट सुत्यो आज। राति सुत्दैन फेरि। नवीन चाहिँ खिरहरू मन पराउनुहुन्न। आज चाहिँ म जबरजस्ती खानु भन्छु। विदेशमा धेरै भयो नखानु भएको होला, खानुहुन्छ कि कतै, अझै धेरै नै छ। रोटीहरू त्यस्तोहरू खासै म वास्तै गर्नुहुन्न क्या। बस तातो खाना चाहियो उसलाई, त्यति हो। फिनिस। मिठो भयो। म छोरालाई उठेपछि खुवाउँछु साथीहरू। साथीहरू, मेरो छोरा पनि उठ्यो, उठेर यहाँ खिर खाँदैछ पुक्लुक पुक्लुक। मिठो वा होइन, मैले खुवाइदिनु खोजेको होइन अरे, आफै पो खाने भन्छ त हौ, मिल्छ। हातैले खाँदैछ पक पक। हुन्छ, जस्तो सुकै खाँदा पनि भरै हात धुने। ओके ओके भन न, ओके मम्मा भन न। छोरा जस्तो लाग्यो। गुलियो भएर खाएको होला है छोरा। सुन लु भयो। ए मिठो मिठो है, मिठो भन न, मिठो छ मामु भन न, मलाई पकाइदिनु भएछ तपाईँले भन। वा भन न, कस्तो साह्रो मेरो कपाल केसहरू झर्छ हौ। वा भन न, वा मलाई पकाइदिनु भएछ, thank you भन न, thank you आँखा ठुलो, thank you मामु भन न हौ।
छैन नि हौ, आफ्नो मम्मीलाई धन्यवाद दिनु पनि छैन, होइन? उही, यता ल्याउनु त छोरा, यता ल्याउनु त यता। खाँदै गरेको नानी केसुर आएर निस्केर गयो फेरि। वा नि, वा वा भन न। खिच त लु। वा वा। नाच लु। नाची पाएको छ त भ्याट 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 खुट्टा उचालेर। ल फेरि देखाऊ। के भयो, साह्रै गुलियो भयो र? भले। यति खाऊ न छोरा। कति पनि खानु भएन त हौ। यस्तो धेरै खान्छ होला जस्तो लागिरहेको थियो। यति खाऊ छोरो। हाम। म फेरि माम पकाउँछु है ल। माम पाक पाक गर्छु है ल। यति खाऊ न। ए, ए, लड्छ है। मेरो त लड्यो। कुरा करायो। ऊ। ऊ। ऊ, ऊ। यति। रिसले। ल साथीहरू, आज चाहिँ म भिडियो अब यहीँ इन्ड गर्न चाहन्छु है। अब म चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। अब नानीको बाबा पनि आउने टाइम हुन लाग्यो। सो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। लु बाई बाई भन। अघि कति डराएको छ यसो गर्दाखेरि। रुन्छ पो आफ्नै आमाले त्यसो गर्दाखेरि पनि।